मनवती राईले तपाईँलाई कतिको माया गर्नुहुन्थ्यो अनि तपाईँले चाहिँ कतिको माया गर्नुहुन्थ्यो नि?
गर्थ्यो दोहोरी नै माया।
दोहोरी नै हुन्थ्यो, एकोहोरी हुँदैन थियो।
अँ, एकरी हुँदैन थियो।
माया कहिले एकोहोरी हुँदैन होइन, दोहोरी नै हुन्छ।
अँ, दोहोरी नै।
अनि दोहोरी माया हुँदाहुँदै पनि के भनेर छोडेर गयो?
छोडेर
केही भनेन?
केही पनि भनेन,
ए, कसरी गयो अनि?
नभनी नै गयो नि।
नभनिकन गयो?
अँ,
ए, केही नभनी गयो,
केही नभनी गयो नि सुरुरु।
सुलुलु गयो।
अँ,
तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो?
म नयाँ घरमा सुतिरहेको थिएँ।
नयाँ घरमा सुतिराख्नु भएको थियो?
अँ,
ए, अनि त पहिला पनि तपाईँको श्रीमती चाहिँ यसरी भएको थियो त?
भएको थियो नि, ससुरालबाट ल्याउँथ्यो बहिनी घरमा रोटी पोलेर पुऱ्याउनु पर्ने, ल्याउनु पर्ने।
ए, अनि तपाईँ ससुराल जाँदा चाहिँ रोटी पोलेर लानुहुन्थ्यो?
अँ,
ए, कस्तो सेलरोटी कि अर्को भुके रोटी?
सेलरोटी।
सेलरोटी तपाईँ आफै बनाउनुहुन्छ?
अँ, बहिनीहरूले बनाइहाल्छ नि।
ए, बहिनीहरूले बनाइदिन्छ।
अँ।
अनि तपाईँले चाहिँ त्यो कोसेली लिएर जानुहुन्थ्यो?
अँ,
ऊ चाहिँ माइत जाँदा तपाईँलाई नभनी जान्थ्यो?
भनेर जान्थ्यो नि।
ए, भनेर जान्थ्यो?
अँ, सुरुरु नि, फिरिरी फिरिरी।
सुलुलु जान्थ्यो कि? ए, फिरिरी फिरिरी गइहाल्ने।
अँ, गइहाल्ने नि।
अनि लिनु जाँदाखेरि चाहिँ किन लिनु आएको हो त भनेन?
भनेन, म पनि डिउ बोकेर जान्थेँ।
ए हो। ए, डिउ बोकेर जानुहुन्थ्यो?
अँ, सासू ससुरालाई डिउ दिनुपर्छ नि त।
अनि उसलाई डिउ खुवाउनुहुन्थ्यो? डिउ दिनुपर्छ।
अँ,
अनि ऊ श्रीमतीलाई चाहिँ दिनु भएन?
दिन्थ्यो।
ए, अनि त्यो डिउ बोकेर फकाएर अनि लिएर आउनुपर्ने?
अँ, मान्थ्यो।
मान्थ्यो त? ए, अहिले पनि भेटेको भए त डिउ बोकेर जाँदा त डिउ खुवाउँदा त मान्ने रहेछ नि होइन?
अँ, हो।
हो? ए, अनि तपाईँसँग श्रीमतीको झगडा चाहिँ कहिले भएको थियो?
झगडा त भएको थिएन नि, त्यो लाठी।
राति चाहिँ झगडा भयो?
लाठी।
ए, लाठी?
अँ, लाठी मान्छेसँग झगडा गर्नु भएन नि।
ए ए अँ, हो त नि।
अँ,
अनि तपाईँले राति चाहिँ कोट्याएको कोट्याएकै गर्नुभयो होला?
के गर्थ्यो तर त।
कोट्याउनु भएन?
अँ,
अनि त्यही नकोट्याएको कारणले पो भागेको हो कि बा?
के कटाउनु हो, लक्ष्मी सासूको त कटाएर सुतिँदैन।
ए हो, कसरी सुतिन्छ त नि?
अँ, लम्प पसार।
ए, लम्प पसार?
अँ।
ए, ऊ पनि लम्पसार, तपाईँ पनि लम्पसार?
अँ,
ए, अनि उसले चाहिँ माया गर्दा कसरी गर्थ्यो नि?
माया गर्दा माया गरेँ है भन्थ्यो नि।
ए, माया गरे भन्थ्यो?
अँ,
ए, अनि तपाईँले चाहिँ कसरी गर्नुहुन्थ्यो?
चुम्बन।
ए, चुम्मान गर्नुहुन्थ्यो?
अँ।
माया गर्दा चुम्मान गर्नुहुन्थ्यो?
अँ,
ए, त्यस्तो धेरै माया भएको मान्छे अनि यहाँ चाहिँ तपाईँलाई नयाँ घरमा एकछिन सुतिराख्दाखेरि ऊ सुलुलु गयो।
सुरुरु नि हाँस्दै बाहिर निस्केको थियो, पानी परिरहेको थियो गुडुडु, बादल राखिरहेको थियो।
बादल पनि लागिरहेको थियो।
अँ, पानी पनि चिरिरिरी परिरहेको थियो क्या। त्यतिखेर ढोका ढ्याङ्गै उघाऱ्यो अनि हाँस्यो हाँसेर हाँस्यो हाँसेर यता आएको थियो सुरुरु।
अनि त्यसपछि?
आएपछि नयाँ घरदेखि आएपछि ऊ त्यो जुत्ता बोकेर गयो नि।
ए, जुत्ता बोकेर गयो।
अँ, जुत्ता र चप्पल।
ओके, सम्पूर्ण दर्शक महानुभावहरूमा हुन त मान्छे कसैको हराउँदाखेरि उहाँको दिदीले हामीलाई बोलाउनु भएको बुहारी हरायो भनेर होइन, र हुनु त उहाँको श्रीमती हराएको, तर कसैले गाली नगरिदिनु होला, किनभने उहाँ पनि सुस्थ मनस्थितिको हो होइन। योभन्दा पहिला उता खोटाङमा बस्दाखेरि चाहिँ हराउँदाखेरि सिधै माइत पुग्ने मान्छे, अब यता खोटाङदेखि यहाँ आउनलाई लगभग तपाईँको एक दिनको बाटो छ उहाँको घरदेखि यहाँ दिदी भेनाकोमा। अनि यहाँ आएर चाहिँ अब दिदी भेनाले राम्रोसँग संरक्षण गरेर राख्दाखेरि त्यो बहिनी चाहिँ अब यसरी बा माइततिरै जान्छु भनेर बाटो नदेखेर पो त्यता अर्कै ठाउँतिर गयो कि, खोज्न त धेरै खोजिसक्यौँ उहाँहरूले होइन, अहिलेसम्म भेट्नु भएको छैन। उहाँले आफ्नो मान्छे चाहिँ अलिक काली काली रहेछ, फोटोमा हेर्नुहोला, र उहाँले आफ्नो नाम ठेगाना भन्न सक्दैन होइन, तर बोलेको कुरा सुन्छ, हजुर भनेर भन्छ होइन, तर दोहोरो चाहिँ कुरा हुँदैन। जस्तो तपाईँले क्वेसन गर्नुभयो भने उसले एन्सर दिन सक्दैन है। यो कुरा तपाईँहरूमा जानकारी गराएँ। र यति प्यारो चाहिँ हाम्रो कान्छा हुनुहुन्छ होइन, उहाँको जोडी मजाले मिलाइदिनु भएको रहेछ, बाख्राहरू पाल्नु भएको रहेछ होइन। त्यसरी बसिरहेको मान्छे त्यसरी हराउँदाखेरि उहाँहरू एकदमै तनावमा हुनुहुन्छ। सबैजनाले यो भिडियोलाई सक्दो सेयर गरेर उहाँको माया गर्ने मान्छे डिउ भेट्यो भने डिउ लगेर फकाएर लिएर आउनुपर्छ भनेर हामीले सल्लाह दिइरहेका छौँ। भेट्यो भने डिउ लिएर आउने,
डिउ त बोकिहाल्ने हो नि भेट्यो भने।
बोकिहाल्ने हो।
भेट्ने बित्तिकै
ए हो, रोटी चाहिँ लाने कि नलाने?
लाने नि रोटी पनि।
रोटी पनि लाने। ए अनि यहाँ के अरे दिदी भेनाकोमा बस्दाखेरि बाख्राहरू चाहिँ पाल्नु भएको थियो कि थिएन बुढाबुढीले?
पालेको। पालेको दुईजनाले।
ए हो, कतिवटा बाख्रा पाल्नु भएको?
दुईवटा।
दुईवटा कि एउटा?
दुईवटा।
ए अघि त एउटा भन्नुभएको थियो त।
दुईवटा।
ए दुईवटा हो। ए एउटा हो, तपाईँको एउटा, बुढीको एउटा। ए दुईवटा बाख्रा।
दुईवटाकै बाख्रा।
ए अनि बाख्राले चाहिँ घाँस कति खान्थ्यो?
बाख्राले घाँस निकै खान्थ्यो।
अँ ए निकै खान्थ्यो? भसक्कै खान्थ्यो?
भर्सकै।
ए कसरी खान्थ्यो?
क्र्याङ क्र्याङ।
क्र्याङ क्र्याङ खान्थ्यो बाख्राले? ए गाई चाहिँ पाल्नु भएको छ कि छैन?
बाहिर गाई त छैन।
ए गोरुहरू?
दिदी भेनाको गाई छ, मेरो चाहिँ बाख्रा।
अँ ए तपाईँको चाहिँ बाख्रा। ए अनि तपाईँले माया गर्दाखेरि चुम्बन गर्नुहुन्थ्यो भन्नुभयो नि, अनि धेरै चुम्बन गरेर पो भाग्यो कि?
धेरै नि चुम्बन त।
गरेको गरे गर्नुभयो? आज धेरै चुम्बन गरेर अनि तपाईँको श्रीमती भागेको होला नि रिसले, हो?
होइन।
ए होइन?
जुरुक्कै उठेर गएको नि।
ए जुरुक्कै उठेर गएको? ए हाँसी हाँसी गयो।
हाँसी हाँसी गयो नि, दैलो उघाऱ्यो अनि दैलोमा आएर दैलो उघाऱ्यो अनि हाँस्यो हाँस्यो अनि फुत्तै गएको थियो।
अँ अँ
कता गयो गयो, खोजिँदा त।
ए अँ अनि कहाँ कहाँ खोज्नु जानुभयो?
यता।
यता जानुभयो जङ्गलतिर?
जङ्गलतिर।
कति समय खोज्नुभयो?
समय बेलुका समय।
ए बेलुकासम्मै खोज्नुभयो? अनि खोज्दा खोज्दा तपाईँले भेट्नु भएन?
भेटेन।
खोलातिर जानु भएन?
खोलातिर पनि हेर्नु गएको नि सबै।
अँ अँ
म खोलातिर पस्यो कि भनेर हेर्नु गएको, भेटाएन।
भेटाएन? खोलाभित्र हेर्नु भएन?
हेरेन खोलादेखि यसै हेर्दा त पानीमा त डुबेको देखिहाल्छ नि।
ए हो?
बाहिर उत्रिन्छ कि मरेपछि, बाहिर उत्रिन्छ मान्छे,
ए अँ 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 देखेन।
देखेन।
यो बिरालो कसको यो?
दिदी भेना बिरालो।
ए यो यसको बिरालोको नाम थाहा छ?
क्याट।
ए क्याट। ए यो बिरालोको नाम क्याट हो? ए तपाईँलाई इङ्ग्लिसमा नाम भन्न आउँछ?
आउँदैन।
ए आउँदैन? ए अनि त्यहाँदेखि तपाईँको श्रीमतीको नाम चाहिँ लेख्न आउँछ?
आउँदैन। श्रीमतीको नाम लेख्नु त भन्नु चाहिँ आउँछ।
भन्न चाहिँ आउँछ? ए के भन्नु, कसरी बोलाउनुहुन्थ्यो पहिला?
ठुली भन्ने बोलाउँथ्यो नि।
ए नामले बोलाउनु हुन्न थियो? तपाईँ नाम गरेर बोलाउनु हुन्न थियो?
ठुली खाना पाक्यो भन्थ्यो, पाक्यो है भन्थ्यो।
अँ
थुक्पा पनि खोटाङमा थुक्पा लिएर आएको थिएँ, चिसो पानीमा बुलुलुलु गर्ने ढिलो भइहाल्ने।
अनि ढिँडो भइगयो?
ढिलो भइहाल्ने, त्यस्तै दिन्थ्यो, त्यस्तै खाइहाल्ने थियो।
अँ माया गरेर दिएको मिठो हुन्थ्यो होला नि होइन?
मिठो हुन्थ्यो।
ए खानाहरू पनि पकाएर दिन्थ्यो?
पकाएर दिन्थ्यो। चामल चाहिँ धेरै हाल्ने, पानी चाहिँ थोरै हाल्ने, भरे त काँचै कुकरमा त निस्किहाल्ने।
अँ भात चाहिँ काँचै झिङ्रिङ्गै त्यो सिँगै सिङ उम्रेको जस्तो?
भात चाहिँ।
ए अँ अनि त्यस्तो पनि खानुभयो?
खायो।
ए अँ अनि मासु चाहिँ पकाउँथ्यो कि पकाउँदैन थियो?
मासु पकाउँछ खुनै खुन, खुनै खुनै खुन,
आमै खुनै खुन? अँ अनि अनि
खुन खुनै खुन हो। पकाएर पकाए राम्रो पकायो भने वाल्छ वाल्छ झोल हाल्ने टरङ्गै भरे काँचो न काँचो खुनै खुन हुन्थ्यो।
अँ मासु।
मासु नि ब्रोइलरको मासु काँचो न काँचो खान सकिँदैन थियो।
अँ अनि खान सकिन्थ्यो त? अनि तपाईँले के गर्नुहुन्थ्यो?
भुटेर खान्थ्यो नि।
फेरि भुटेर?
फेरि भुटेर।
त्यतिखेर गाली गर्नुभयो होला?
गाली त के गर्थ्यो।
अँ गर्नु भएन?
अहँ।
उसलाई गाली कहिले गर्नु भएन? अनि के पकाएको यस्तो त भनेर भन्नु भएन?
अहँ भनेन।
ए अँ ए यस्तो पो पकाएछ, अब फेरि पकाउँछु भनेर पकाउनु भयो तपाईँले? त्यो पकाउनु चाहिँ कसले सिकाएको नि?
आफै।
तपाईँले नै? ए कसरी सिकाउनु भयो?
सिकाउनु त यसरी पकाए, यसरी त्यो गरेँ भनेर पकाएँ भनेर सिकाएको नि।
अँ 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 एकछिन यसो यसो गऱ्यो अनि झोल फल्याङ्गै।
फ्लाङ्गै नि मासु नपाकी फ्लाङ्गै थुक्पा ल्यायो भने काँचै भने पानी नउम्री स्वात्तै लाउने, काप्रा कुप्रो खाइहाल्ने।
अँ
चाउचाउ ल्याउँदा पनि त्यसै।
ए हो? अँ नुनहरू त हाल्थ्यो?
नुनहरू हाल्थ्यो नि।
ए अनि नुन कहिले चर्को कहिले नलाग्ने त बनाएन?
बनाएन।
ए हो। ए अनि तपाईँको श्रीमतीले माया गर्दा चाहिँ के के गर्थ्यो नि तपाईँलाई?
नुहाउँथ्यो यता कपाल सपाल टाङ्नु, कपाल नुहाइदिन्थ्यो नि।
ए अँ तपाईँलाई नुहाइदिन्थ्यो? ए अँ
यस्तो नुहाउनुपर्छ भन्दै गुन्नु गुन्नु धारामा ल्याउँदै नुहाउँदै चिसो लाग्थ्यो र।
अँ चिसो चिसो लाग्थ्यो? चिसो पानीले?
चिसो पानीले
अँ म चिसो पानीमा नुहाउँदिनँ भन्नु नि।
नुहाउने नुहाउने भन्दा नमान्ने, अनि फेरि चिसो पानी नुहाउनु पर्ने भनेर नुहाएको नि।
अँ अँ नुहाएको। उसले नुहाइदिन्थ्यो?
नुहाइदिन्थ्यो नि
केले माड्थ्यो, हातले कि ढुङ्गाले?
ढुङ्गाले।
ढुङ्गाले जिउ मारिदिन्थ्यो? ए अनि उसलाई अनि उसले तपाईँको श्रीमतीले त तपाईँलाई नुहाइदियो, अनि तपाईँ चाहिँ नुहाइदिनुहुन्न थियो श्रीमतीलाई?
नुहाइदिन्थेँ।
ए नुहाइदिनुहुन्थ्यो?
ढाडहरू दलिदिन्थेँ नि नुहाएको बेलामा।
ए ढाड यसो माझिदिनुहुन्थ्यो? ए जस अब तपाईँको श्रीमतीलाई कसरी बोलाउने त यो भिडियो हेरिरहेको थियो भने?
बोलाउने नि राम्रोले, आइज ठुली भनेर नि।
ए राम्ररी बोलाउने, आइज ठुली भनेर, अझै म धेरै माया गर्छु चाहिँ नभन्ने?
भन्ने नि,
ए अँ लु भन्नु त।
धेरै माया गर्छु आउनु है भनेर नि।
ए धेरै माया गर्छु आउनु है भनेर। ए ए ए अनि उता ससुरालमा सोध्नु भयो कि भएन ठुली त्यता आयो भनेर?
त्यता ठुली आयो भनेर सोधेको नि, त्यता आयो कि भनेर, आएन भने नि।
अँ सोध्नु भएन? अँ अनि के भन्यो? आएन भन्यो? अब कहाँ गयो होला त नि ठुली, तपाईँले त्यति धेरै माया गर्दा गर्दै पनि कहाँ गयो होला?
भाग्यो होला नि कता।
कता गयो कता गयो है?
कता गयो गयो।
अनि ठुलीको कति माया लाग्छ हो?
लाग्छ नि, लाग्छ हौ सर,
ए अब ठुलीलाई कसरी फकाउने त? अब
फकाउनु त परिहाल्छ नि।
कसरी फकाउने?
प्यारी आइज है भन्दै नि।
ए प्यारी आइज है भन्दै। ए अनि अरू? प्यारी अनि अरू के दिन्छु भन्ने?
लुगाफाटा किनिदिने आइज है भन्ने नि।
ए लुगाफाटा अनि अरू?
त्यति।
त्यति नै हो? म नुहाइदिन्छु चाहिँ नभन्ने?
नभन्ने नि मान्छेले देख्दा।
ए हो? मान्छेले देख्दा के हुन्छ अरे?
नुहाइदिन्छु भन्नु भएन नि।
ए हो? ए अनि के चाहिँ भन्नु?
आइज है, आइज है आमा भेट्नु जाउँ भन्ने नि।
मात्रै भन्नु? ए आमा भेट्नु जाउँ भन्ने? ए ए अनि यस्तो भयो होला नि त, अब तपाईँको ठुलीलाई होइन, नाम त के भन्नुभयो?
मनाटीलाई।
मनोवती। अनि मनोवतीलाई तपाईँले राति साह्रै चाहिँ जिस्काउनु भयो होला।
जिस्काइहालिन्छ नि, आफ्नो बुढी जिस्काइहाल्छ नि।
त्यो जिस्काएर नै चाहिँ उसले चाहिँ एकदम इरिटेट लागेर भागेको होला नि हो, त्यस्तै हो र? कसरी जिस्काउनुहुन्थ्यो त?
कता हालिन्छ नि हातले।
यसो यसो कोट्याउनुहुन्थ्यो? अनि त्यसो कोट्याउँदा के भन्थ्यो?
फर्किन्थ्यो नि।
ए फर्किन्थ्यो? कता फर्किन्थ्यो?
मतिर।
ए अँ अनि अनि त्यसपछि चाहिँ?
चुम्बन।
ए अँ अँ अनि त्यसपछि चाहिँ सुत्नुहुन्थ्यो? त्यो भागेको दिन बिहान भागेको भन्नु भएन कि राति भागेको?
बिहान।
बिहान। त्यो राति चाहिँ सँगै सुत्नु भएको थियो?
सँगै।
ए राति चकचक गर्नुभएको थियो कि थिएन?
चकचक त के गर्थ्यो राति त,
ए जिस्काएको थियो कि थिएन?
जिस्काएको मात्रै नि।
ए जिस्काएको मात्रै थियो? कसरी जिस्काउनु भएको थियो त्यो राति चाहिँ?
मलाई पनि जिस्काउँदै त्यसलाई पनि जिस्काएको नि।
ए अँ कोट्या कोट्या गरेको। अनि बिहान त ऊ हाँस्यो,
हाँसेर टाप ठोकिहाल्यो बिहान त।
टाप ठोकिहाल्यो। कसरी हाँसेको थियो?
दैलोमा दैलो गरेर हि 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 गर्दै थियो।
अँ हि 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 गरो। अँ अनि
अनि जुत्ता टिपेर हिँडिहाल्यो।
हिँडिहाल्यो।
म त खाजा खाँदैछ भने म चाहिँ सुतिहालेँ।
अँ
खाजा खाँदैछ खोज्दा त छैन, खाजा त छैन।
छैन। ला अचम्मै भयो नि।
अचम्म भइहाल्यो नि।
ओहो अनि कहिलेकाहीँ लाप्पा पर्दाखेरि चाहिँ कसले जित्थ्यो?
लप्पा त के पर्थ्यो, आमा बाउले डाँठाइहाल्छ नि बाले बेसीले।
ए हो र?
अनि
लाप्पा पऱ्यो भने आमा बाउले ठट्टैहाल्छ। ए भनेपछि लाप्पा चाहिँ पर्नै भएन।
मेरो छोरीले नकुट्नु जाएँ भनेपछि त अनि
ए उनीहरूले त्यसो भनेको छ, मेरो छोरीलाई नकुट्नु है ज्वाइँ भनेको छ। ए दर्शकवृन्द, आज हामी भोजपुर जिल्लाको साल्पा छिलिचो गाउँपालिका वार्ड नम्बर 5 च्याक्सिला भन्ने ठाउँ, यो चाहिँ एउटा सिमाना हो। भर्खरै मात्रै बिहे गर्नुभएको। यहाँ चाहिँ अब उहाँ अलिकति मानसिक रूपमा होइन अलिकति परिपक्व नभएको कारणले गर्दा, सुस्त मनस्थिति भएको कारणले गर्दा दिदी भेनाले यहीँ शरण दिएर राख्यो। अनि भाइको लागि बुहारी पनि खोजिदियो, तर बुहारीले छोडेर गयो। तर बुहारी चाहिँ कस्तो थियो भने गाली नगर्नु होला बुहारीलाई पनि, बुहारी पनि अलिकति सुस्त मनस्थितिकै हो है। अब राजन कान्छा, तपाईँलाई कान्छा भनेर बोलाउँछ नि, अनि तपाईँको श्रीमतीको नाम त के पो थियो?
मनवती राई।
मनवती राई।
हजुर।
ए अनि ठिक छ, उहाँको कुरा मैले तपाईँहरूमाझ राखिहालेँ। किनभने किन पनि मैले सोधेँ भन्दाखेरि उहाँहरू सँगै बस्दाखेरि उहाँहरूमा हुने जुन अब उहाँहरू दुईजनै अलिकति सुस्त मनस्थिति हो। अब नर्मल मान्छेको कस्तो हुन्छ सबैलाई थाहा छँदैछ, तर उनीहरू चाहिँ अब एक्कासी यसरी चाहिँ उहाँको श्रीमती भाग्दाखेरि चाहिँ वा कतै झगडा पो भयो कि अथवा उहाँहरूमा एक अर्कामा अन्डरस्ट्यान्डिङ पो भएन कि भन्ने खालको कुरा पनि आउँछ होइन। उहाँहरूमा भएकै हो। तर अब योभन्दा पहिला पनि उता खोटाङमा हुँदा पनि उहाँको श्रीमती चाहिँ भाग्दै माइततिर जानुभएको रहेछ। अब यहाँ पनि भागेर कतै माइत नै पो जानुभएको हिसाबले उहाँ हिँड्नुभयो होला। तर अब जानुपर्ने पश्चिम होइन, तर पूर्वतिर लागेको टाइपले भयो। अनि त्यो भएको कारणले गर्दाखेरि उहाँको श्रीमती अहिलेसम्म भेटिएको छैन र उहाँको दिदी भेनादेखि लिएर उहाँको आफन्त सबैले धेरै ठाउँ खोजिसक्नु भएछ। लगभग यहाँदेखिको खोजेको उहाँहरूले हराएदेखि खोजेको मानव खोजी कार्य आजसम्म पनि छ। केही उपाय नलागेपछि हामीलाई बाध्य भएर बोलाउनु भएको रहेछ है। अब अरू त अन्तमा त्यही हो कुरा, हामीले भिडियोको स्क्रिनमा राखिदिएका छौँ। उहाँहरूको अन्तिम अपेक्षा, अन्तिम आशा यो भिडियो छ। यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। उहाँलाई माया गरेको मान्छे, नुहाइदिने मान्छे होइन। अनि तपाईँ पनि नुहाइदिनुहुन्थ्यो?
नुहाइदिन्थेँ नि बुढीलाई पनि। गुरुङ त्यसो त्यतिकै ढाडमा यसरी मसाज गरिदिनु पर्ने, धोइदिनु पर्ने।
गराङ गुरुङ। ए अरू
अनि मसाज गरिदिनु भने धोइदिनु पर्ने, कपालमा तेल हालिदिनु पर्ने,
अनि अरू के के गरिदिनुहुन्थ्यो?
कपालदेखि लिएर केश कोरिदिनु पर्ने। त्यही त।
ए अनि अरू
अरू त
अरू केही गर्नुहुन्न थियो?
गरिन्थ्यो।
के के गर्नुहुन्थ्यो?
दाउरामा जान्थ्यौँ, पत्करमा जान्थ्यौँ, सँगै पत्कर लिएर आउँथ्यौँ लसर लसर।
ए लस लस लिएर आउनुहुन्थ्यो। ए दाउरा?
दाउरा बुढीले बोक्थ्यो, म पत्कर बोक्ने।
ए तपाईँ चाहिँ दाउरा बोक्नु सक्नुहुन्न? ए ए ए बुढीले चाहिँ दाउरा बोक्थ्यो। ए अनि आगो चाहिँ कसले फुक्थ्यो नि?
बुढीले फुक्थ्यो नि आगो त।
ए उसले फुक्न आउँथ्यो?
यसै गरी आउँथ्यो, यसै गरी छोरी भन्दै गरिहाल्थ्यो गुडुडु।
ए अँ गुडुडु गरिहाल्थ्यो। ए अँ
खाजा पकाउँथ्यो, बासी भात डुङ्की भुटिहाल्थ्यो।
डुङ्की डुङ। ए अनि अरू?
बासी भात खाँदा काम त निल्नै नसक्ने भात पकाउँछ र
अँ
भात त च्याख्दा च्याख्दा नि फुरुरु कस्तो पकाएको छ त्यस्तै निल्नै नसक्ने।
अँ निल्नै नसक्ने। अनि कसरी खानुहुन्थ्यो नि?
त्यस्तोमा पनि खानुपर्ने गुरुत कि गुरुत।
घुरुट कि घुरुट खानुपर्ने।
नभए कराइहाल्थ्यो।
ए खाएन भने? ए उसले
मैले पकाएको भात नखाने भन्दै कराउँथ्यो र
अँ कराउँथ्यो। अँ तपाईँ चाहिँ घुरुट कि घुरुट खानुहुन्थ्यो। अनि खाँदा चाहिँ खुसी मान्थ्यो?
खुसी मान्थ्यो नि।
ए जस उहाँहरू यसरी बस्नु भएको थियो। अब एक्कासी हराउनु भएको छ। अब तपाईँको श्रीमतीलाई भेटियो भने अनि लिएर आउनु कि नलिआउनु?
लिएर आउनुपर्छ नि सरहरूले।
ए लिएर आउनु। ए लिएर आएपछि चाहिँ के गर्नुहुन्छ नि?
बधाई दिने
होइन तपाईँको श्रीमतीलाई चाहिँ।
श्रीमतीलाई, मायाले बोलाउने नि।
ए मायाले बोलाउने। अनि मायाले चाहिँ नराख्ने?
राख्ने नि।
ए ए मायाले बोलाउँदा कसरी बोलाउनुहुन्थ्यो?
ठुली माया कताबाट भन्दै बोलाउनु पऱ्यो नि।
ए ठुली माया कताबाट भन्नुहुन्थ्यो? ए ल ठिक छ ठिक छ। हामी उहाँको ठुली माया, नाम चाहिँ मनोवती, मनोवती राई होइन त?
मनवती राई।
उहाँलाई खोज्नको लागि हामी आज यो भोजपुर जिल्लाको साल्पा सिलिचो गाउँपालिका वार्ड नम्बर 5 च्याक्सिला भन्ने ठाउँ, एकदमै यो भोजपुरको अन्तिम, यहाँदेखि उता भोजपुर छैन। अब यहाँदेखि उता सङ्खुवासभा छ, खोटाङ छ, त्यहाँदेखि सोलु छ, अझै माथि गयो भने मकालु राष्ट्रिय निकुञ्ज छ, हिमालकै फेदको आसपासको यो हामीले त्यहाँ म्याप पनि हेर्नु होला। उहाँको श्रीमतीलाई तपाईँले देख्नुभयो भने कुनै सडक अथवा कुनै मन्दिर अथवा कुनै आश्रमले पो यो मानसिक अलिकति सुस्त मानसिक भएको महिला रहेछ भनेर वा कुनै आश्रममा पो राख्नु भएको छ कि होइन, एकचोटि खबर गरिदिनु होला। म यही अनुरोध गर्दै कान्छासँग अब हामी बिदा हुन्छौँ।
हुन्छ हुन्छ दाइ।
ल ल सबैजनालाई अन्तिममा तपाईँको श्रीमती चाहिँ खोज्नु सघाउने सबैजनालाई के भन्नुहुन्छ?
सबैलाई
खोजेर ल्याइदिनु नभन्ने?
खोजेर ल्याइदिनु श्रीमती भन्न चाहन्छु।
ए हो, त मैले धेरै माया गरेको श्रीमती मलाई चाहियो त भन्नुहुन्न?
भन्नु न,
किन चाहिँ?
खोजेर ल्याउनेले ल्याइदिनु होला, प्यारो प्यारो बुढी भन्न चाहन्छु त्यति।
मलाई तपाईँको प्यारो बुढी हो नि? ए कति प्यारो, यति थोरै कि धेरै?
धेरै नि,
धेरै? कति धेरै?
धेरै
धेरै हो? ए ल, उहाँको धेरै प्यारो बुढी है। ल ल हुन्छ, हस्। कति मिनट भयो दाइ?